शाक्यमुनि बुद्ध जन्मिनु भएको 2636 वर्ष अगाडि लुम्बिनीमा जन्मिनु भएको कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। उहाँको जन्म पछाडि उहाँको बोधि ज्ञान, त्यसपछि उहाँले जो धर्म प्रचार गर्नुभयो त्यो धर्म प्रचारलाई अझ अभियानको रूपमा अगाडि बढाउन चाहिँ सम्राट अशोक महाराज आउनुभयो। उहाँले अझ पनि धेरै परिधिसम्म धर्मलाई चाहिँ प्रचार गर्नुभयो र यसै क्रममा बौद्ध इतिहास हेर्ने हो भने धेरै ठाउँमा धेरैजना आचार्यहरू, सिद्धहरू, ध्यानीहरू, पण्डितहरू, भिक्षुहरू, भिक्षुणीहरू, लामाहरू, आनीहरू, वज्राचार्यहरू, आचार्यहरू, शाक्यहरू, अन्य अन्य जातका धेरै मानिसहरूले चाहिँ बुद्धको शिक्षा प्रचार प्रसारमा योगदान गरी आउनु भएको छ। त्यस्तै बुद्धको शिक्षालाई आधुनिक युगमा एउटा नयाँ ढङ्गले एउटा साम्प्रदायिकताबाट टाढा रहेर, चाहे चाहिँ मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे बौद्ध होस्, चाहे क्रिस्चियन होस्, चाहे जुनसुकै सम्प्रदायको मान्छे होस्, त्यो परिधिभन्दा बाहिर गएर बुद्धको शिक्षा भनेको वास्तवमा सबैको लागि हो र यो सबैले पालन गर्नुपर्ने, गर्यो भने सबैले आफै नै आफूले शुद्ध बनाउन सक्ने भन्ने शिक्षालाई प्रचार प्रसार गर्ने श्रेय श्रद्धेय गुरुवर आचार्य सत्यनारायण गोएन्काज्यूलाई चाहिँ जान्छ। उहाँ गुरु हालसालै एक हप्ता पनि भएको छैन, 89 वर्ष, करिब करिब 90 वर्षको हाराहारीमा पुग्दाखेरि उहाँले चाहिँ यो शरीर चाहिँ त्याग गर्नुभयो। त्यसपछि उहाँको बारेमा चर्चा परिचर्चा भइरहेको छ र त्यही अनुसार एकजना बौद्ध उपासक, एकजना बौद्ध गुरु, एकजना बौद्ध आचार्य, धर्म प्रचारक उहाँ गुरुको विषयमा हामीले केही क्षण चर्चा गर्नु उपयुक्त होला भनेर चाहिँ आजको चाहिँ धर्म छलफलमा हामीले चाहिँ गुरु विपश्यना आचार्य सत्यनारायण गोएन्काको विषयमा केही चर्चा गर्नेछौँ। उहाँ जन्मिनु भएको अङ्ग्रेजी महिना अनुसार जनवरी 30, 1924मा चाहिँ जन्मिनु भएको रहेछ। र उहाँ चाहिँ हालसालै सेप्टेम्बर 29मा चाहिँ उहाँको यो 2013 अङ्ग्रेजी महिनाको 2013मा हालसालै उहाँ चाहिँ निर्वाण प्राप्त गर्नुभएको छ। उहाँ गुरुको जन्म भारतमा, इन्डियामा भएको थियो। त्यसपछि उहाँ बर्मामा जानुभएर गुरु सयागी उबाखिनबाट उहाँले विपश्यना ध्यान प्राप्त गर्नुभएको थियो। उहाँ पहिला मारवाडी हुनुहुन्थ्यो, बिजनेसमा चाहिँ एकदम सफलता प्राप्त गर्नुभएको व्यक्ति। तर 1955 को हाराहारीमा आएर उहाँलाई चाहिँ टाउको दुख्ने रोग, जसलाई हामी एक किसिमको माइग्रेन भन्छ, माइग्रेन हेडेक, एउटा टाउको दुख्ने चाहिँ उहाँको रोग भएछ। त्यो रोग लागेर उहाँको उपचारको लागि धेरै ठाउँमा जानुभयो, यता जानुभयो, उता जानुभयो, औषधि खानुभयो, भएन, टाउको दुखेको निको भएन, माइग्रेन सन्चो भएन। र संयोगवश उहाँले चाहिँ बर्मामा उहाँको गुरु यो सयागी उबाखिनलाई भेटिसक्नु भएपछि विपश्यना ध्यान उहाँले प्राप्त गर्ने अवसर प्राप्त गर्नुभयो। र विपश्यना ध्यान गर्दै गएपछि उहाँको चाहिँ माइग्रेन हेडेक, टाउको दुख्ने रोग चाहिँ ठिक भएको रहेछ। अब वास्तवमा उहाँले चाहिँ अर्कै उद्देश्यको लागि सिक्नुभयो, तर भित्र गइसकेपछि यो त अलग्गै चिज रहेछ भनेर उहाँले अनुभव गर्नुभयो र गुरुसँग 14 वर्षसम्म उहाँले चाहिँ विपश्यना ध्यान निरन्तर रूपमा 14 वर्षसम्म ध्यानको अभ्यास गर्नुभयो। र ध्यानको अभ्यास गरिसक्नु भएपछि उहाँको गुरु सयागी उबा खेनको उद्देश्य एउटा इच्छा के रहेछ भन्दाखेरि यो विपश्यना ध्यान भारततिरबाट चाहिँ बर्मामा आएको, त्यसैले अब भारतमै फेरि ध्यान बस्ने मान्छेहरू छैनन्। अब त्यो एउटा मिसकन्सेप्सन अहिले पनि छ। बुद्ध जन्मिनु भएको नेपालमा, अब धेरैजना चाहिँ बौद्ध विद्वानहरू अहिले पनि चाहिँ बुद्ध चाहिँ जन्मेको भारत मात्रै अलिक फोकस छ कि। त्यो हुनुको कारण मलाई के लाग्छ भने त्यो बेला त भारत इन्डियाको सीमा यति यति भन्ने पनि थिएन होला, तर अहिलेको जुन अवस्थामा नेपालभित्र लुम्बिनी छ त्यसले त बुद्ध यहीँ जन्मिनु भएको भन्ने त प्रमाणित छ। तर उहाँले चाहिँ जीवन बढी बिताउनु भएको भूभाग अहिले पनि भारतमा पर्छ होला जस्तो मलाई लाग्छ। अनि बुद्ध धर्मको जति प्रचार प्रसार, अब सम्राट अशोक त भारतकै हुनुभयो, धेरै प्रचार प्रसार त्यहाँबाट भएको हुनाले त्यहाँबाट अन्य देशमा श्रीलङ्कामा, थाइल्यान्डमा, बर्मामा, अन्य अन्य देशमा त्यहाँबाट गएको हुनाले भारतलाई नै उनीहरूले चाहिँ यो बुद्ध धर्म प्रचार भएको ठाउँ, बुद्धको शिक्षा चाहिँ आएको ठाउँको रूपमा लिएको हुनुपर्छ। त्यसपछि उहाँको गुरुको उद्देश्य के भन्दाखेरि जहाँबाट यो विपश्यना ध्यान बर्मामा आयो त्यो ध्यान चाहिँ फेरि ऋण तिर्ने सरह के, जसबाट लिएको हो उहाँहरूलाई चाहिँ दिनुपर्छ भन्ने भाव, जहाँबाट आएको हो त्यहाँ पनि यो रहनुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ महान जो उद्देश्य थियो उहाँको गुरुले पुरा गर्न सक्नु भएन, किनभने नागरिक चाहिँ उहाँ बर्माको हुनुहुँदो रहेछ र अनि भारतको नागरिकता चाहिँ उहाँले नपाएको भएपछि उहाँको शिष्यको रूपमा आउनुभएको सत्यनारायण गोएन्का ज्यूले चाहिँ यो कुरा बुझ्नुभएको रहेछ र त्यहाँबाट उहाँ बर्माबाट भारतमा फर्किनु भई उहाँले 1982 भनेको आज भन्दा करिब करिब यसमा 18 र 13 जोड्दाखेरि 31 वर्ष अगाडि है, 31 वर्ष अगाडि उहाँलाई चाहिँ भारतमा विपश्यना रिसर्च इन्स्टिच्युट भनेर इगतपुरीमा खोल्नु भएछ। त्यसपछि उहाँले जुन त्यो विपश्यना ध्यान केन्द्र खोल्नुभयो त्यो ध्यान केन्द्रको विभिन्न ठाउँमा शाखाहरू उपशाखाहरू खोल्दा खोल्दा अहिले चाहिँ संसारभरिमा 172वटा चाहिँ ध्यान केन्द्रहरू स्थापित छन्। त्यसपछि धेरैभन्दा धेरै देशमा यो विपश्यना ध्यान उहाँले जुन चाहिँ 10 दिनको शिविर चलाउनु भयो। र मैले चाहिँ मेरो पनि उहाँ गुरु, किन भन्दाखेरि मैले बुद्ध धर्मको चाहिँ बारेमा केही पनि पढ्नै नपाउँदाखेरि, जान्नै नपाउँदाखेरि पनि म जब चाहिँ आइएससी पढिरहेको थिएँ काठमाडौँ विश्वविद्यालयमा, म चाहिँ आइएससी 11 क्लासमा थिएँ। त्यो बेला एकजना चाहिँ मेरो कल्याण मित्र धर्मसाथी भन्नु पर्यो, एकजना प्रकाश मानन्धर भन्ने साथी थियो। त्यो साथी चाहिँ कस्तो भन्दाखेरि बच्चादेखि कम्प्युटर चलाउने कम्प्युटर चलाउने गर्दा गर्दा यस्तो दिमाग कम्प्युटरबाट यस्तो विकास भएको रहेछ। त्यो साथीको पनि एउटा चाहिँ कहानी नै छ क्या। कस्तो भन्दाखेरि कम्प्युटर इन्जिनियरिङ फेरि पढेछन् केयुमा गएर, पढ्दाखेरि जाँच दिएर आएछ, टिचरले चाहिँ एकदम कम मार्क्स दिएछ। अनि गएर त्यो साथीले चाहिँ गएर मेरो चाहिँ एन्सर त मिलेछ सर, किन कम नम्बर आयो भनेछ। कहाँ मिल्नु, यहाँ हेर भनेर देखाएछ। देखाउँदाखेरि अनि सरले चाहिँ यस्तो यस्तो छ भन्दाखेरि अनि साथीले गएर यो यसो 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 हो, यसरी यो मिलेछ भनेर देखाउँदाखेरि सरले पनि थाहा छैन रहेछ क्या त्यतिखेर, ओहो यो मिलेको रहेछ भनेर फेरि 20मा 20 नम्बर दिएछ क्या। त्यस्तो ट्यालेन्ट के, यस्तो ट्यालेन्ट। म जब विपश्यना ध्यान बस्न गएको थिएँ त्यही साथीले गर्दा उहाँको आमा पनि विपश्यनाको सहायक आचार्यभन्दा अलिक तलको लेभलको त्यही बेला 53-54 सालको कुरा, 53 सालतिरको कुरा। अनि साथीले चाहिँ मलाई विपश्यना ध्यानको बारेमा कुरा गर्दाखेरि के भनेको थियो भन्दाखेरि ध्यान बस्दाखेरि स्मृति बढ्छ भन्यो। विपश्यना ध्यान बस्दाखेरि स्मृति, स्मरण शक्ति, सम्झिन सक्ने क्षमता बढ्छ भन्ने उद्देश्य लिएर म पनि ध्यान सिक्न गएको थिएँ कि त्यो बेला। मेरो उद्देश्य चाहिँ स्मरण शक्ति बढाउने।
बढी चाहिँ रिटेन गर्ने क्यापेसिटी बढाउने भन्ने उद्देश्य थियो। अनि उहाँ साथीले गर्दा फेरि विपश्यना ध्यान त्यसरी जाने भनेर नपाउने, एकजनाले रिफर गर्नुपर्ने, एकजनाले ध्यान बसिसकेको मान्छेले मैले पठाएको हो भनेर पठाउनु पर्ने, यस्तो किसिमको एउटा चाहिँ सिस्टम छ। अनि साथीको आमाले नै लेखिदिनु भयो, गएर ध्यान बसेँ। त्यसरी 53 सालतिर जब मलाई बुद्ध धर्मको केही ज्ञान थिएन, त्यो बेला गएर म चाहिँ विपश्यना ध्यान बस्न गएको थिएँ धर्मसिंहमा। र त्यहाँ ध्यान बस्न जाँदाखेरि 10 दिनको शिविर, अघिल्लो दिनमै रातितिर पुग्ने, अनि रातितिर फेरि त्यहाँ गुरुको चाहिँ आधा घन्टा जति गुरु नै अगाडि भए जस्तो गरी उहाँको चाहिँ कार्यक्रम चल्ने। कार्यक्रम चाहिँ टिभी स्क्रिनबाट उहाँको प्रवचन आउने, तर मानव उहाँ चाहिँ अगाडि बसेर हामीसँग बोलिरहेछौँ, त्यस्तो किसिमको चाहिँ सिस्टम, त्यस्तो प्रणाली चाहिँ विकास गर्नुभएको थियो। अनि सँगै चाहिँ एकजना सहायक आचार्य बस्नुहुन्थ्यो। सहायक आचार्यले चाहिँ क्यासेट अन गर्ने, अफ गर्ने, फेरि सबै टाइम टु टाइम हुने। 9 बजे भनेपछि ठ्याक्क 9 बजे, 9 बजेदेखि 9:30 बजेसम्म भनेपछि ठ्याक्कै हरेक चिज चाहिँ टाइम टु टाइम, क्यासेटहरू सबै लागि नै हुन्थ्यो। आजको लागि यो क्यासेट, यति बजेको लागि यो क्यासेट सबै रेडी गरेर उहाँले ल्याउनुहुन्थ्यो। त्यो क्यासेट अन गरे पनि उहाँ गुरु नै अगाडि भएको जस्तो त्यस्तो महसुस हुन्थ्यो। अनि ध्यान बस्नु अगाडि नै अहिले पनि ध्यान बस्न मन छैन भने फर्के हुन्छ भन्ने, तर ध्यान बस्न थालिसकेपछि 10 दिन पुरा गर्नै पर्छ, किनभने यो एउटा चाहिँ मनको चाहिँ अपरेसन हो भन्नु। मनको अपरेसन, अपरेसन भनेको के हो त भन्दाखेरि कसैलाई अब जस्तै पेटमा चाहिँ एपेन्डिसाइटिस भयो, अपरेसन गरेर उसको चिरिसकेपछि अब गर्दैन भनेर भाग्यो भने घाउ त त्यसै रहने भयो, झन् त्यसले बिगार्ने भयो। त्यसरी नै ध्यान बस्न गएको मान्छे ध्यान पूर्ण नगरिकन बिचमै भाग्यो भने उसलाई फाइदा हुँदैन। ध्यान पुरा बस्नु पर्यो, किन कुन गहिराइसम्म कहाँबाट कहाँसम्म पुग्नुपर्ने हो, टाउकोदेखि खुट्टासम्म भएपछि मात्र मान्छे पूर्ण हुन्छ भने जस्तै टाउको मात्र बुझ्यो अरू बाँकी छुट्यो भने त उसले राम्ररी बुझ्या हुँदैन। अब मनको अपरेसन हो भनेपछि अहिले पनि जान मन लागे गए हुन्छ, नभए चाहिँ 9-10 दिन एकदम कडा मेहनतका साथ, एकदम पुरा त्यागका साथ। र कस्तो भन्दाखेरि अहिले जति संस्कारहरू चाहिँ गरिआएका छौँ, कसैले कुन ध्यान गरेर आएको होला, कसैले जप गरेर आएको होला, कसैले पूजा गर्ने बानी होला, कसैले जल चढाउने बानी होला, त्यो सारा चिज छोड भन्ने क्या। 10 दिनको लागि तिमीले जे जे गरेर आएका छौ त्यो सबै त्याग, सबै छोड, किनभने त्यहाँ सही धर्म सिकाउन खोजेको, त्यहाँ वास्तवमा धर्म के हो बुझाउन खोजेको। नभए चाहिँ हामी चाहिँ के भइरहेछौँ भन्दाखेरि बाजेले गरेको, त्यसैले बुवाले गर्नुभयो, त्यसैले म गरिरहेको छु, किन गरिरहेको छु थाहा छैन, नगर्दामा के हुन्छ थाहा छैन, गर्दामा के हुन्छ पनि थाहा छैन, आँखा चिम्लेर गरिरहेछौँ। त्यो चिजबाट ठ्याक्क ब्लक गरेर, त्यो चिजबाट अलग्ग भएर अब नयाँबाट के शून्यबाटै सुरु हुने, शून्यबाटै सुरु हुन जरुरी छ। अब पहिले आफूलाई थाहा छ भनेर गएपछि, पहिले मैले जानेको छु भनेर गइसकेपछि ठाउँ नै भएन, खाली भएर गएपछि पो होइन, पानी लिन जाँदाखेरि गाग्रोमा चाहिँ आधा पानी लिएर गएपछि त अब जाँदाखेरि त आधा मात्र भरेर ल्याउने हो, आधा त आफ्नो पहिल्यै हुने भयो। त्यहाँको पुरै ल्याउनलाई त के हुनु पर्यो, खाली नै गाग्रो लिएर जानु पर्यो नि। त्यसै गरेर कुनै चिज सिक्न जाँदाखेरिमा सारा चिज चाहिँ खाली भएर जे छ त्यो सबै एज अ होल सबै सिक्ने हिसाबले जानलाई खाली भएर जानुपर्छ। त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ सिस्टम उहाँले चाहिँ बसाउनु भएको थियो। र उहाँ गुरुले 1982सम्म, 82बाट जुन ध्यान सुरु गर्नुभयो, त्यसपछि केही वर्ष आफूले मात्रै ध्यान सञ्चालन गर्ने गर्नुभयो र पछि गएर सहायक आचार्यहरू चाहिँ उहाँले तयार गर्न थाल्नुभयो। सहायक आचार्यहरू पनि उहाँले 800 जनाभन्दा बढी उहाँको एसिस्टेन्ट, उहाँभन्दा तल जसले चाहिँ ध्यानलाई चाहिँ राम्रोसँग चाहिँ सञ्चालन गर्न सक्छ, जो चाहिँ फेरि आफू पनि ध्यान बसिरहेको होस्। उहाँको सतिपट्ठान लिएर सबभन्दा पहिले 3 पटकसम्म 10 दिनको शिविर, त्यसपछि सतिपट्ठान ध्यान, त्यसपछि गहिरो गहिरो बुझेकाहरूलाई उहाँले चाहिँ एसिस्टेन्टको चाहिँ भूमिकामा राख्नुभयो। त्यस्तो चाहिँ 800 जना भन्दा बढी एसिस्टेन्टहरू चाहिँ उहाँले तयार गर्नुभयो। त्यसपछि वर्षमा कम्तीमा 1 लाखजना मान्छेहरूले विपश्यना ध्यान सिकिरहेछन्। त्यहाँ कम्तीमा वर्षको 1 लाखजना मान्छेहरूले विपश्यना ध्यान सिकिरहेछन्। त्यो ध्यान पनि यहाँ उहाँ हुँदा हुँदा जेलभित्र पनि, जेलभित्र रहेका कैदीहरूलाई विपश्यना ध्यान बसाले। र त्यो ध्यान बसाउँदाखेरिमा कैदीहरूमा यस्तो परिवर्तन भएछ कि अब मानिसहरू के हुन्छ भन्दाखेरि मानिसहरूले चाही नचाही जानी नजानी भुल गरे हुन्छ, कसैको चोर्ने, लुट्ने, ठग्ने, मार्ने, अरूलाई दुःख दिने। अब एकचोटि त्यो दुःख दिइसकेपछि जेलमा जाने भयो, समातेर लाने भयो। लगिसकेपछि कैदीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँभित्र बाहिर जस्तो संसार त हुन्न, त्यहाँ न राम्रो खाना पाउँछ, न राम्रो लाउन पाउँछ, न राम्ररी घुम्न पाउँछ। भनेपछि उसको दिमागमा कस्तो असर रहन्छ। अब पूर्व आफूले गरेको चाहिँ नराम्रो कुकृत्यहरू कसैले सम्झेर दुःख मान्छ, कसैले मलाई समातेको मान्छे चाहिँ निक्लेर फेरि बदला लिन्छु भन्ने भावना हुन्छ, कसैले त रियलाइज गर्ला थुनामा राखेपछि, तर धेरै मान्छेहरूले त फेरि निक्लेपछि त्योभन्दा बढी अपराधी भएर निक्लिने सम्भावना रहने। र त्यहाँभित्र रहेको मानिसहरूको मानसिक रोग पनि नहोस्, उनीहरूको मन नै शुद्ध बनाउन सकियोस् भन्ने त्यस्तो उद्देश्य लिएर उहाँले चाहिँ जेलभित्र पनि चाहिँ ध्यान बस्ने चाहिँ प्रथा सुरु गर्नुभएछ। र ध्यान बस्ने कैदीहरूमा यस्तो सकारात्मक परिवर्तन आयो कि उहाँहरूले रियलाइज गर्नुभयो, उहाँहरूले अनुभव गर्नुभयो कि हामीले साँच्चैकै नराम्रो चिज गरेका छौँ, अब यस्तो गर्दिनँ भन्ने यस्तो किसिमको भावना लिन सक्ने भयो उहाँहरू। जेलमै बस्दाखेरि पनि राम्रो मान्छे भएर परिवर्तन भएर बाहिर आएपछि त शुद्ध मान्छे भएर निक्लिने भयो। यस्तो अभियान पनि उहाँले चाहिँ चलाउनु भयो। त्यसपछि विपश्यना ध्यानमा अझ मानसिक रोगीहरू ध्यान बस्न जाने कि निन्द्रा नलाग्नेहरू, चिन्ता बढी हुनेहरू, डर त्रास हुनेहरू, अझ शारीरिक रोग हुनेहरू पनि, शरीरमा रोग भएको पनि कम हुन्छ भनेर पनि त्यसरी ध्यान बस्न जानेहरू पनि धेरै नै चाहिँ पाइयो। तर त्यो उद्देश्य लिएर नजानु भन्ने किसिमको त्यहाँ चाहिँ, किनभने उद्देश्य त मूल त के हो, आफ्नो मन चित्तलाई शुद्ध बनाउनु। त्यो हुनुपर्नेमा बाह्य उपलब्धिको लागि यदि ध्यान बस्ने भने त्यो ध्यानै भएन, बरु अरू नै चिज गरे भइहाल्यो नि। र भारतमा चाहिँ सबभन्दा ठुलो मान पदवीमा तेस्रो नम्बरमा पर्ने पद्मश्री भन्ने चाहिँ विभूषणबाट पनि उहाँ गोएन्का गुरु चाहिँ विभूषित हुनुभएको रहेछ। अब नेपालमा हेर्ने हो भने विपश्यना ध्यान उहाँको तर्फबाट धर्मशृङ्गमा मणिहर्ष ज्योति भन्ने जो अहिले ज्योति भवनमा पद्महर्ष ज्योति हर्षहरू हुनुहुन्छ, उहाँको चाहिँ ज्योति हर्षको बुवा मणिहर्ष, उहाँसँग सङ्गत भएर धर्मशृङ्ग बुढानीलकण्ठमा ध्यान केन्द्र चाहिँ सुरु गर्नुभयो। त्यसपछि ज्योति भवनमा चाहिँ सम्पर्क कार्यालय थियो, धेरै मान्छेहरू त्यहाँ ध्यान बसेर जान्थ्यो। र मलाई पनि अब अचम्म लाग्यो, म अस्पतालमा ड्युटी गरिरहेको थिएँ, एकजनाले फोन गर्नुभयो अनि कवीन्द्र गुरुजु म्हिगः गोएन्का गुरु मन्त ठाउँ 10 बजे ज्योति भवने कार्यक्रम दु भनेर फोन आयो। मैले चिनेको पनि छैन को मान्छे हो भनेर। अनि 9:30 भइसकेको थियो, फेसबुकमा पनि खबर राखिदिनु भन्नुभयो उहाँले। अनि मैले यसो सोचेँ को हो, फोन गर्ने मान्छेले के भने तपाईँलाई मैले एकचोटि भेटेको थिएँ टियुमा भन्छ, एकचोटि तपाईँलाई भेटेको थिएँ, तपाईँलाई फोन गरेको। अब कुन आधारमा मलाई फोन गर्नुभयो मलाई थाहा छैन है, अहिले म अनुहार पनि याद छैन, पछि भेट्यो भने अघि थाहा। र उहाँले भन्नुभएपछि मलाई अब फेसबुकमा राख्ने भनेको त संसारभरिलाई मान्छेहरूलाई भन्ने कुरा हो। अब गोएन्का गुरु अब बित्नुभयो भन्नुभएको छ, हो कि होइन हेर्नु पऱ्यो भनेर इन्टरनेटमा हेर्दाखेरि हाम्रो यो विपश्यना मेडिटेसन सेन्टरको इगतपुरी जो केन्द्रबाट पनि डिक्लेयर गरेको रहेछ, उहाँ चाहिँ बित्नु भएको छ, अब उहाँको चाहिँ शरीरको चाहिँ अन्त्येष्टि गर्ने कार्यक्रम छ भनेपछि पक्का भयो। र त्यसपछि मैले चाहिँ त्यो कुरा चाहिँ फेसबुकमा चाहिँ मैले पनि राखिदिएँ। र अब उहाँ गुरुको बारेमा हामीले किनभने
हेलो।
एकदमै बुद्ध शिक्षाको प्रचार प्रसार गर्नमा आधुनिक समयमा, अहिलेको समयमा त्यो पनि शुद्ध रूपमा धर्मलाई प्रचार गर्ने श्रेय चाहिँ उहाँलाई नदिकन कोही पनि रहन सक्ने अवस्था छैन।
यहाँ घरमा खुला छ, घर खुला छ। ल हुन्छ, खुलै छ।
उहाँको अन्तिम समयमा उहाँको श्रीमती पनि फेरि त्यस्तै विपश्यना आचार्य। हामीले हेऱ्यौँ भने उहाँको प्रवचन दिँदाखेरि सँगै बस्ने क्या जहिले पनि, गुरुआमा नै सधैँ सँगै बस्ने, अनि गुरुले प्रवचन दिने, अनि लास्टमा चाहिँ प्रवचन सकिन लागेको बेला मात्र गुरुआमा देखाउने क्या, दुईजनै देखाउने। त्यसपछि उहाँको सबभन्दा मलाई आनन्द लाग्ने, भवतु सब मङ्गलम, भवतु सब मङ्गलम, भवतु सब मङ्गलम गर्ने कि अनि साधु साधु साधु। यस्तो आनन्द लाग्थ्यो कि हेर्नु, कस्तो आनन्द लाग्थ्यो कि लास्टमा क्या त्यो यस्तो किसिमको त्यो ध्यान बस्न जानेहरूलाई थाहा छ क्या। हरेक पटकको सेसन 1 घन्टाको ध्यान सकियो, 3 घन्टाको ध्यान सकियो, ध्यान सकियो भने कसरी थाहा पाउने भन्दाखेरि यो भवतु सब मङ्गलम आयो भने ध्यान सकियो। किन भन्दाखेरि बोल्न नहुने, कसैले कसैसँग बोल्नै नहुने, अनि बोल्न नभएपछि अब सहायक आचार्यले पनि अब ध्यान सक्यो भनेर नभने कि त्यसबाट चाहिँ बुझेर अब ध्यान सक्यो भनेर उठेर जाने। त्यसपछि हरेक बिहान 4:30 बजे उठ्ने, 4 बजे उठ्ने, उठेर नुहाइ धुवाइ गरेर गयो, अनि बाहिर चाहिँ बाहिर बाहिर अब त्यो ध्यान केन्द्र बाहिर बाहिर पनि उहाँको चाहिँ कोटेसन लेखेको हुन्थ्यो, तेरा मङ्गल मेरा मङ्गल सबका मङ्गल हो ये रे। त्यो गुन्जिराख्ने कि जन जन मङ्गल सबका मङ्गल हो ये रे। उहाँको त्यो आवाज क्यासेट चाहिँ ठाउँ ठाउँ बाहिर गए पनि त्यो आवाज सुनिराख्ने क्या, आनन्द लाग्थ्यो कि सुन्दाखेरि। अनि हरेक दिन लेखेको हुन्थ्यो, आज दूसरा दिन है, है आज ध्यानको दोस्रो दिन, आज तेस्रा दिन है। हेर्दा हेर्दा हामीलाई पहिला पहिला एक दुई दिन कहिले आउने होला 8-9 दिन जस्तो लाग्ने है, कहिले आउला त्यो 8-9 दिन भन्ने जस्तो लाग्ने कि। तर जब लास्ट लास्टको दिनहरू आउँछ त्यसपछि सकिएला भन्ने डर लाग्न थाल्छ, त्यसपछि सकिएला भन्ने डर लाग्न थाल्छ। किनभने हामी त बाह्य संसारमा मात्र बसिरहेको छौँ, यस्तै रमाइलो जस्तो लाग्छ है। तर त्यो 10 दिनको शिविर ध्यानमा बसेर आइसकेको मान्छेलाई यस्तो हुने रहेछ, बेला बेलामा यो फोहोरलाई निकाल्न जाउँ, निकाल्नु पाऊँ भन्ने हुँदो रहेछ क्या। किन भन्दाखेरि निक्लिन्छ भन्ने कुरा बुझेर आउँदो रहेछ क्या 10 दिन ध्यान बस्न गएपछि।
गयो गइहाल्यो नि।
अहिलेसम्म त हामी बाह्य बाह्य रूपमा कुरा गरिरहेछौँ।
अहिले पनि नगएको।
ध्यान बसेपछि सफा हुन्छ, शुद्ध हुन्छ, फोहोर निक्लिन्छ। हामीले अहिले धेरै अनुभव गरेको छैनौँ। तर त्यो ध्यान बसेको बेला र नबसेको बेला थाहा हुन्छ। पहिला पहिला मन नलाग्ने, घरमा मन हुने, व्यवहारमा मन हुने, कहाँ कहाँ के के सम्झिने, तर बिस्तारै ध्यानमा एकत्रित हुँदा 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 त्यसपछि बाह्य संसार सबै भुलेर त्यसमा मस्त, आहा यस्तो पो गर्नुपर्ने त यो रहेछ, त्यो कुरा बुझ्ने। त्यहाँबाट फर्केपछि त 2-3 दिन मान्छेहरू बोल्दै बोल्दैन नि। ध्यान बसेर फर्केपछि मान्छेहरू 2-3 दिन बोल्दैन, किनभने त्यहाँ चुपचाप ल्याएर बसेको बानी, बोल्यो भने नि केही बिग्रिन्छ कि, बोल्यो भने नि फोहोर भइन्छ कि, त्यस्तो भइरहने क्या। त्यो 10 दिनको एउटा चाहिँ जुन उहाँले प्याकेज जुन डेभलप गर्नुभएछ एकदमै। फेरि त्यसमा के गर्नुहुन्थ्यो, पुरा शाकाहारी भोजन, शीलको पालन के। अब प्रारम्भिक चरणमा जाँदाखेरि पञ्चशील त पुरै पालन, बोल्दै नबोल्ने, नबोलेपछि बानी शुद्ध भयो। अझ आर्य मौन भन्ने के, आर्य मौन भनेको के हो भन्दाखेरि धर्म सम्बन्धी चर्चा परिचर्चा गर्न पाइने, व्यवहार सम्बन्धी चुप। तपाईँ ध्यान बस्नुभयो, तरङ्ग आएन, तरङ्ग आयो, भयो त सहायक आचार्यलाई भेट्न जान पाउनुहुन्छ। गुरु मलाई यस्तो भइरहेछ, म के गरौँ कसो गरौँ भन्न पाउँछ। तर आफ्नै साथीसँगै ध्यान बस्न गएछ भने साथीलाई मलाई त यस्तो भयो के गरौँ भन्न पाइँदैन। धर्मको सम्बन्धी चर्चा गर्नलाई जानेको धर्म बुझेको मान्छे कहाँ गएर बोल्न पाइयो, तर आफू आफू चाहिँ फेरि चुप, जसलाई आर्य मौन भनिन्छ। 9 दिनसम्म त चुपचापै लाने हो, दसौँ दिनमा आएर हो कुरा पोख्ने, होइन? दसौँ दिनमा आएर बल्ल 9 दिनसम्म नबोलिकन बसेको कुराहरू यस्तो भयो उस्तो भयो, साथीहरूसँग चाहिँ आनन्दको चाहिँ भाव चाहिँ सेयर गर्ने त्यो बेला मात्र आर्य मौन। त्यसपछि शीलको पालना पूर्ण रूपमा चाहिँ पञ्चशील, त्यहाँ चाहिँ भेजिटेरियन डाइट, शाकाहारी भोजन। त्यो पनि पहिलोपटक बस्न जाने भए 5 बजेतिर अलिकति केही खुवाउने चाहिँ हुन्थ्यो, नभए 12 बजेभन्दा अगाडि नै अष्टशील पालन गर्नुपर्ने। दोस्रो पटक कोही गयो भने अष्टशील 8वटा शील पालन गर्नुपर्ने, 12 बजेभन्दा अगाडि नै भोजन चाहिँ त्यहाँ खुवाउँथ्यो। र खुवाइसकेपछि खाने पनि एक छाक मात्र खायो तर पुग्ने, किन भन्दाखेरि धेरै खाइसकेपछि शरीरमा आलस्य आउँछ। हामीलाई पनि त्यहाँ अनुभव हुन्थ्यो, 11-12 बजेतिर चाहिँ टन्न खाएर आइसकेपछि एकछिन चाहिँ निन्द्रा लाग्थ्यो, ध्यान बस्न गाह्रो हुन्थ्यो। त्यो ध्यान बस्नलाई धेरै खाएर पनि ध्यान नलाग्ने, अब खाँदै नखाइकन पनि त फेरि तागत आउँदैन शरीरलाई, त्यसैले ठिक्क खाने, त्यस्तो किसिमको एउटा चाहिँ शीलको अभ्यास त्यहाँ हुन्थ्यो। समाधिको अभ्यासमा दुई किसिमको, के दुई किसिमको भन्दाखेरि समथ ध्यानको रूपमा आनापान, श्वासलाई हेर्ने जुन तरिका हो, सास भित्र आयो हेरिरहेछ, भित्र गयो गयो, फेरि सास बाहिर आउँछ, बाहिर गयो, फेरि भित्र जान्छ, भित्र गयो, फेरि बाहिर गयो। यो स्वाभाविक सास, जबरजस्ती सास होइन। प्राणायाम गर्दाखेरि जबरजस्ती सास गरिन्छ नि, यसरी रेचक कुम्भक पूरक गरिन्छ नि, जबरजस्ती जति टाइमिङ मिलाएर तान्ने, टाइमिङ मिलाएर रोक्ने, टाइमिङ मिलाएर फाल्ने प्राणायाममा गरिन्छ। तर यहाँ कुनै पनि चाहिँ आर्टिफिसियल अथवा चाहिँ बनावटी कृत्रिम सास होइन, स्वाभाविक सास भनेको जुन हामीले सास फेरिरहेछौँ, जुन स्वाभाविक सास हामीमा चलिरहेछ, भित्र आइरहेछ, बाहिर गइरहेछ, भित्र आइरहेछ, बाहिर गइरहेछ, त्यो हेर्ने, जसलाई आनापान सती, आनापान स्मृति, आउने जाने जो श्वासप्रति जागरुक हुँदै 3-4 दिनसम्म त सास मात्रै हेर्न लागिरहेको छ। 3-4 दिनसम्म सास हेरे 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 के गरे हो, के गरे हो यो, त्यस्तो लाग्छ कि के गरे हो। तर हेर्दै हेर्दै गएपछि के हुन्छ भन्दाखेरि मन चाहिँ चञ्चलता कम हुँदै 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 पहिलाको जति चञ्चलता थियो त्यो कम हुँदै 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 कम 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 हुँदै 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 आएपछि मन चाहिँ अब एकत्रित हुने अवस्थामा पुग्यो। बल्ल गएर अनि विपसना दिनुहुन्थ्यो, बल्ल विपसना, आनापान एउटा पाता, त्यसपछि विपसना ध्यान भनेर अब विशेष रूपमा हेर्ने। कसरी हेर्ने भन्दाखेरि स्क्यान गर्ने जस्तो क्या। तपाईँहरूले सिटी स्क्यान, एमआरआई भन्ने सुन्नुभएको छ नि, टाउको सिटी स्क्यान गऱ्यो भने टाउकोलाई लेयर लेयरमा क्या, यताबाट टुक्रा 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 गरेर, फेरि यताबाट पनि टुक्रा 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 गरेर, फेरि यताबाट पनि टुक्रा टुक्रा गरेर फोटो खिच्छ क्या। गरेपछि कहाँ नराम्रो चिज, नराम्रो मासु, नराम्रो चिजहरू के छ सबै त्यसले चाहिँ देखाउँछ हो सिटी स्क्यान एमआरआईले। त्यसरी नै ध्यान बसेर आफूले स्क्यान गर्ने हो भित्र गएर। या सिटी स्क्यान एमआरआईले चाहिँ बाह्य शरीर मात्र स्क्यान गर्छ, बाह्य शरीर मात्र, बाह्य शरीरमा रोग छ भने देखाउँछ। अब यहाँ विपसना ध्यानले बाह्य शरीर, भित्री शरीर, मनमा भएको सारा चिज स्क्यान गर्छ। त्यो सिटी स्क्यान एमआरआई भन्दा पनि उच्च स्क्यान के। कसरी भित्र शरीरलाई पनि हेर्ने, टुक्रा टुक्रा गरेर यता हेऱ्यो उता हेऱ्यो, टाउको पार्ट पार्ट टुक्रा टुक्रा गर्दा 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 घाँटी, हात, खुट्टा, सम्पूर्ण शरीर सबै हुँदा हुँदा भित्र आउने चाहिँ वेदना पनि हेर्ने, यस्तो वेदना आयो, उस्तो वेदना आयो, यो सुख वेदना, यो दुःख वेदना, यो न सुख न दुःख किसिमको वेदना हुँदा हुँदा भित्र गएर चित्तमा मनमा यस्तो कुरा खेलिरहेछ, अहिले मलाई यो विचार आइरहेछ, त्यो चिज हेर्दै जाने। हुँदा हुँदा ती सारा चिजहरू सबभन्दा महत्त्वपूर्ण कुरा, यो सारा चिजहरू अनित्य भन्ने कुरा बुझ्ने, बोध गर्ने के मान्ने होइन। त्यसै हामीले अरूले भनेको आधारमा मान्ने होइन कि आफूले नै जान्ने के, भित्र हेरेर ए हो रहेछ, परिवर्तनशील नै रहेछ यो त, अनित्य नै रहेछ यो त, क्षण क्षणमै परिवर्तन भइरहेको रहेछ। एकछिनमा मलाई आनन्द आउँछ, एकछिनमा मलाई दुःख लाग्छ, एकछिनमा मलाई शरीरमा हलुको महसुस हुन्छ, एकछिनमा मलाई भारी महसुस हुन्छ, एकछिनमा म घर सम्झिन्छु, एकछिनमा म फेरि खेत सम्झिन्छु, एकछिनमा म फेरि काम सम्झिन्छु। यो चिज आफूले नै अनुभव गर्दै गर्दै गएपछि ए सारा चिजहरू अनित्य रहेछन्, कुनै पनि चिज सधैँ रहने चिज होइन रहेछ। त्यो ज्ञान, त्यो प्रज्ञा बल्ल उसमा चाहिँ विकास हुन थाल्छ। अब गर्दै गएपछि गर्दै गएपछि गर्दै गएपछि फेरि हामीले सोच्नु होला एकचोटि 10 दिन ध्यान शिविर बसेको मान्छे त पुगिहाल्यो नि एकैचोटि, होइन, त्यस्तो हुन्न। गोएन्का गुरु स्वयंले भन्नुहुन्छ, के भन्नुहुन्छ, म पनि दिनदिनै यो गरिरहेको छु, किनभने दिनदिनै फोहोर पनि थपिँदैछ। के फोहोर त भन्दाखेरि यसो बाहिर गयो, साथी भेट्यो, उसँग कुरा चल्यो, उसले रिस उठ्ने कुरा गरे, यसो घरमा गयो, छोराछोरीहरूले कचकच गर्न थाल्यो, रिस उठ्न थाल्यो। यस्ता यस्ता चिजहरू, सारा चिजहरू व्यवहारमा गइसकेपछि फेरि थपिन्छ, फोहोर थपिने कुरा। हामीले जसरी पोखरीमा शुद्ध सफा पानी आउने स्रोत पनि छैन, फोहोर पानी बाहिर जाने निकासा पनि छैन भन्यौँ। जो ध्यान बस्दैन उसले के गरिरहेछ त, फोहोर मात्रै जम्मा गरिरहेछ, उसको निकासा त छँदै छैन, आउने ठाउँ पनि छैन। त जसले ध्यान बस्ने कला सिक्यो उसले के गर्यो त, फोहोर निकाल्ने बाटो सिक्यो, सफा ल्याउने बाटो पनि सिक्यो। अब एकचोटि सिकेर त्यसपछि मैले सबैलाई सधैँलाई पुग्यो भनेर भयो त, एकचोटि निकालेर आयो त्यसपछि फोहोर निकाल्ने बाटो बन्द गर्यो भने त्यसको मतलब ध्यान एकचोटि सिकेर आयो त्यसपछि ध्यान गर्न बन्द गर्यो भने फोहोर त फेरि जम्मा हुन थाल्छ, फेरि पनि हामी संसारमा आइरहेछौँ, फेरि पनि त्यही व्यवहारमा आइरहेछौँ। भन्दाखेरि स्वयं गुरुले पनि म पनि यो दिनदिनै गरिरहेको छु, जति म गर्छु त्यति म शुद्ध हुन्छु, अरूले मलाई शुद्ध बनाउन सक्दैन। तपाईँहरूलाई पनि, जो कोहीलाई पनि तपाईँ आफूले नै आफूलाई शुद्ध बनाउने बाहेक अरूले गर्न सक्दैन। अब गुरुको एउटा चाहिँ सत्यनारायण गोएन्का गुरुको एउटा के कुरा रहेछ भन्दाखेरि भगवान बुद्धले केवल परिपूर्ण, केवलम परिपूर्णम भन्ने शब्द राख्नुभएको छ। केवलम परिपूर्ण, के केवलम परिपूर्ण भने त्यसमा थप्नु पनि जरुरी छैन, त्यसमा निकाल्नु पनि जरुरी छैन। जो बुद्धले सिकाउनु भएको छ त्यो भनेको शील, समाधि र प्रज्ञा। शील, समाधि र प्रज्ञामा कसैले आएर केही थप्नु पनि आवश्यक छैन, त्यो आफैमा पूर्ण छ, त्यसमा केही निकाल्नु पनि मिल्दैन, निकालेपछि चाहिँ अपूर्ण हुन्छ। उहाँले चाहिँ केवलम परिपूर्णम, भगवान बुद्धले जुन भन्नुभएको वाक्य शील, समाधि नै प्रज्ञा नै हो मूल हाम्रो दुःख चाहिँ निवारण हुने, आनन्दको वृद्धि हुने। र उहाँले श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त हुने मार्ग यो हो। यो कुन मार्ग हो भन्दाखेरि जीवनबाट सदा सदाको लागि दुःखबाट मुक्ति हुने, समस्याबाट मुक्ति हुने, यस्तो किसिमको चाहिँ यो कला सिक्ने जो विपश्यना आज चाहिँ धेरैभन्दा धेरै संसारमा आजको मान्छेले ध्यान बसिरहेछन् त उहाँ गुरु गोएन्का गुरुको कारणले। अब तपाईँ हामीले पनि सिकेका छौँ, तपाईँ हामीले सिक्न बाँकी भएकाहरू पनि छौँ। र उहाँ चाहिँ जसरी बुद्ध 25-26 सय वर्ष अगाडि जन्मिनु भए पनि आज जीवन्त हुनुहुन्छ, त्यसरी नै गोएन्का गुरु पनि कयौँ सय वर्षसम्म त्यसरी नै जीवन्त रहने एकजना व्यक्तित्व हो भन्ने चाहिँ हामीले ठोकेर भन्न सक्छौँ। अब गोएन्का गुरुसँग म एक दिन अगाडि पढ्ने मौका पाएँ, अगाडि नै पढ्ने मौका पाएँ। एक दिन धर्मशृङ्गमा एक दिने शिविर, 10 दिन ध्यान बसेकोलाई एक दिने शिविरमा बस्न पाउने। अब गुरु नै आउने भनेपछि म पनि गुरुलाई एकचोटि दर्शन गर्नु पर्यो, हेर्नु पर्यो भनेर एक दिन शिविरमा गएँ। एक दिने शिविरमा गएपछि उहाँ नै अगाडि बसेर ध्यान सिकाउनु भएको त थिएन, गराउनु भएको थिएन, क्यासेट नै चलाउने। तर उहाँ बस्नुभएको यसरी उहाँ यति टाढा मेचमा बस्नुभएको थियो, म यता थिएँ, यति दूरीमा चाहिँ मैले चाहिँ उहाँलाई दर्शन गर्ने मौका पाएँ। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि राम्रो मान्छे होइन, सिद्ध मान्छे गुरु भएपछि हाम्रो चाहिँ निहुरिन्छ, गएर खुट्टा ढोगौँ जस्तो लाग्छ, उहाँलाई नमस्कार गरौँ, कुरा गरौँ जस्तो लाग्छ, सबैलाई त्यस्तै लाग्दो रहेछ। अनि सबै गएर अगाडि गएर नमस्कार गर्न जाँदाखेरि पर्दैन पर्दैन भनेर उठेर जानुभयो कि। त्यस्तो मान सम्मानको पनि केही खोजी छैन, आवश्यकै छैन। के भयो मान सम्मानले के पाउँछ र? मान सम्मान केही भन्ने होइन भन्ने बुझिसकेका मान्छेलाई, आफूले दिएँ भन्ने भावनै नभएको मान्छेहरूलाई लिनेहरूले लियो लियो, मैले दिएको जस्तो भान, भगवान् बुद्धलाई भान छैन, जसबाट आएको त्यो तार, एकजना गोएन्का गुरु पनि तारको रूपमा रहनुभयो र त्यस्तै चाहिँ तारहरू भविष्यमा जन्मिला। बत्ती चाहिँ अब जो जो आउँछ तिनीहरू चाहिँ बत्ती हो। ज्योति बल्नलाई मेन सोर्स कुलेखानीबाट बत्ती आउँछ भने भगवान् बुद्ध भए नि, त्यहाँबाट आइरहेको तारहरू चाहिँ गुरुहरू हो क्या। अब जहाँ जहाँ बत्ती बल्छ त्यो भनेको हामी व्यक्ति व्यक्तिहरू हौँ, त्यो सबै चाहिन्छ। बुद्ध चाहियो, कुलेखानी चाहियो बत्ती आउने ठाउँ, त्यसपछि तार पनि चाहियो। कहीँ कनेक्सन लुज भयो भने त्यसले काम बत्ती बल्दैन। हामी बत्ती पनि फेरि तयार ठिक हुनुपर्छ, त्यसमा तार पनि यताउति भयो भने बत्ती बल्छ त। सबभन्दा मेन भूमिका त हाम्रो बत्ती बल्नलाई जलेको बत्ती बल्छ र बल्दैन नि, त्यो जलेको बत्तीले कामै गर्दैन, तार मिलाएर राख्नु पऱ्यो नि। हामीले पनि त्यसरी मिलाएर हामी बस्न सक्यौँ भने भगवान् बुद्धले दिनुभएको ज्ञानबाट हामी पनि ज्योति निक्लिन्छ, हाम्रोबाट पनि ज्योति निक्लिन्छ। यो निकाल्नलाई चाहिँ हामी प्रयास गर्न सक्छौँ। त्यसैले गोएन्का गुरुले जुन स्थापना गर्नुभएको ध्यानलाई चाहिँ तपाईँ हामीले सिकिसक्नुभएका छौँ भने निरन्तरता दिउँ, सिकेका छैनौँ भने कुनै समय निकालेर 10 दिनको शिविर बस्ने पनि प्रेरणा चाहिँ मनमा जगाउँ। किनभने धेरैजना गुरुहरू मेरो पनि छ, मसँग म पनि धेरैजना मेरो गुरुहरू हुनुहुन्छ र धेरैजना गुरुहरू, सबै गुरुहरू एक से एक हुनुहुन्छ, तर उहाँहरूमध्ये पनि एकजना गोएन्का गुरु, जो गुरु भनेर पनि कोही कोही व्यक्ति चाहिँ सँगै बस्न पाउँछ अनि त्यो गुरु अर्कै किसिमको, कोही कोही सँगै बस्न पाउँदैन त्यो गुरु अर्कै किसिमको हुन्छ। उहाँसँग मैले डाइरेक्टली चाहिँ बोल्न पाएको छैन, तर उहाँको शुद्धताको विषयमा मलाई शङ्का छैन। गुरु मात्र भनेर हुन्न कि, गुरु मात्र भनेर हुन्न, गुरु पनि धेरै किसिमको हुन्छ, संसारिक गुरुहरू हुन्छ, संसारमा शुद्ध कुराहरू दिन पनि सक्ने हुने हुन्छ, र कहीँ कहीँ कुनै कुनै बेला चाहिँ चुक्ने पनि हुन्छ क्या। हामी नै सँगै जाँदाखेरि ए गुरुले यस्तो गर्यो भन्ने आलोचना हामीले नै गरिरहेको हुन्छ होइन, हामीले नै आलोचना गरिरहेको हुन्छ। त्यस्तो किसिमको चाहिँ केही पनि नभएको, हेर्दाखेरि शुद्ध शान्त भित्रबाटै शुद्ध अवस्थामा पुगिसक्नु भएको गुरुको रूपमा चाहिँ मैले चाहिँ गोएन्का गुरुलाई चाहिँ लिएको छु। अब तपाईँहरूलाई शब्द विधानबाट ध्यान सिकाउने भनेको सिकाएको भए मैले गुरुयोग सिकाउँथेँ, गुरुयोग सिकाएको भए तपाईँहरूले सधैँ गुरुलाई सम्झिनुहुन्थ्यो। त्यस्तै रूपमा सम्झिएको चाहिँ मैले चाहिँ गोएन्का गुरुलाई कुनै दिन पनि नसम्झेको चाहिँ छैन। भने मतलब गुरुहरू चाहिँ चाहे संसारमा होस् या नहोस्, चाहे हाम्रो माझमा होस् या नहोस्, चाहे त्यो शरीरमा होस् या नहोस्, गुरुहरूलाई चाहिँ हामीले सम्झिनुपर्छ। हामीले हरेक दिन सम्झिनुपर्छ, हरेक बिहान सम्झिनुपर्छ। त्यसरी चाहिँ हामीले चाहिँ गुरुहरूलाई सम्झिने क्रममा मैले पनि उहाँ गुरुलाई पनि सधैँ सम्झेरै आइरहेको छु र सम्झेरै गइरहनेछु, किनभने उहाँहरू नै हाम्रो शिरमा बसिदिनु भयो भने फेरि कृपा गरेर आउने होइन है, फेरि प्रेरणा लिने हो हामीले, उहाँहरू जस्तै शुद्ध हुन सकौँ। हामीले केही चिज दिँदामा फेरि केही चिज लिने आश भइरहेछ क्या हामीलाई, तर उहाँहरू हेर्नुहोस् त दिएछ दिएछ लिने केही आशै छैन। त्यस्तो पो गुरु है, त्यस्तो पो गुरु है, दिएछ दिएछ लिने केही आशै छैन, लिने त परै जाओस्, जति दिन सक्छु दिन्छु भन्ने त्यस्तो किसिमको भावना, जति धेरैलाई उद्धार गर्न सक्छु गर्छु भन्ने। अनि त्यो विपश्यना ध्यानको अर्को एउटा विशेषता भनेको तपाईँले पैसा तिर्नु पर्दैन। साँच्चैकै पैसा नभएको मान्छे हो, ध्यान बसेर फर्किन सक्नुहुन्छ। पैसा साथ ध्यान बसिसकेपछि तपाईँले दान गरेर आउन सक्नुहुन्छ, तर ध्यान बसे बापत पैसा चाहिँ तिर्नु पर्दैन। ध्यान सकिसकेपछि चाहिँ हामीलाई यस्तो भावना, मलाई पनि क्यालकुलेसनको भावना आयो कि यति दिन खाएँ होटेलमा खाएको भए यति हुन्थ्यो त्यो बेला के, भनेपछि यति पैसा त दिनै पर्ने रहेछ भन्ने मनमा आइहाल्छ क्या। त्यो कम्तीमा तपाईँलाई 3 स्टार होटेलमा खुवाए जस्तो खुवाउँछ, राम्रो खुवाएको हुन्छ। भोलिन्टियर गर्नेहरू फेरि ध्यान बसिसकेकाहरू नै हुन्छ, स्वयंसेवक बन्न आएकाहरू यति सेवा गरेर हुन्छ, यति सेवा गरेर हुन्छ, ओहो यस्तो ठाउँमा बस्न पायो, हाम्रो भित्रबाटै भावना आएर दिउँ दिउँ जस्तो लाग्छ। हुनेहरूले त दिइहाल्छ, धेरै हुनेहरूले त धेरै नै दिन्छ, नहुनेहरूले पनि केही केही दिन मन लाग्ने त्यस्तो त्यहाँ चाहिँ सिस्टम चाहिँ बसाल्नु भएको छ। त्यस्तो किसिमको चाहिँ मैले चाहिँ गुरुबाट भइरहेको विपश्यना ध्यानको विषयमा आज तपाईहरुको माझमा चाहिँ चर्चा गरेँ। अब उहाँ जस्तो गुरुहरू श्रोतापन्न हुनुभएको भए फेरि बुद्ध क्षेत्रमा जन्मेर सकृदागामी, अनागामी, अरहन्त मार्गमा आउनुहुन्छ। अब अरहन्त नै हुनुभयो भने त उहाँहरूको जीवन चाहिँ समाप्त भइसकेको हुन्छ, निर्वाण अवस्थामै पुग्नुहुन्छ। अब उहाँको स्थिति के थियो भने हामीसँग त्यो क्षमता छैन, उहाँ धेरै माथि पुग्नुभएको गुरु हो। यति धेरै मान्छेहरूलाई उहाँले चाहिँ आचार्य बनाउनु भयो, वरिष्ठ आचार्य बनाउनु भयो भनेपछि उहाँको चित्तको स्थिति त कुन ठाउँमा पुगेको होला भन्ने हामीले अनुमान गर्न सक्छौँ। आज उहाँ गुरुको बारेमा बोलिरहँदाखेरि तपाईँ हामी सबै पनि उहाँ गुरुले सिकाउनु भए जस्तै भित्रबाट चित्तलाई शुद्धि बनाउने मार्ग चाहिँ अनुसरण गर्न सकौँ। जुनसुकै मार्ग होस्, हरेक दिन ध्यान बसेपछि बेलुकी 9 बजेतिर उहाँको फेरि प्रवचन हुन्थ्यो। त्यो प्रवचनले के हुन्थ्यो भने दिनभरि ध्यान बसेको के के हो, के के भयो होला, के कस्तो हुन्छ भन्ने कुरा ठ्याक्कै आफूलाई भए जस्तो गरी प्रवचन गर्नुहुन्थ्यो क्या बेलुकी। अनि त्यो चाहिँ प्रज्ञा पार्ट, त्यो चाहिँ श्रुतमयी प्रज्ञा भयो, अनुभवमयी प्रज्ञा त ध्यान बसेर हामीले प्राप्त गर्ने भयो। तर उहाँले के भयो होला, यो किन गरिरहेछौँ, यो गरेर के हुन्छ भन्ने कुराहरू सबै त्यो बेलुकीको आधा घन्टाको उसमा चाहिँ 10 दिन प्रवचन सुन्दाखेरि हामीलाई बुद्धको शिक्षा एकदम क्लियर हुन्थ्यो। अब म तपाईँहरूको माझमा चाहिँ यति चाहिँ म भन्न सक्छु कि मैले 10 वर्ष अगाडि जब पहिलोपटक प्रवचन दिन सुरु गरेको थिएँ, त्यो बेला मैले बुद्ध धर्मको मलाई केही ज्ञानै थिएन। संयोगवश मलाई प्रवचन दिनुपर्ने अवस्था आउँदाखेरि उहाँ गुरुबाट सुनेको 10 दिन सुनेको जुन प्रवचनहरू थियो त्यसको आधारमा चाहिँ मैले बोलेको प्रवचन दिएको। त्यो प्रवचन दिँदाखेरिमा पनि सुन्नेहरू चाहिँ एकदमै प्रभावित भएर उहाँले बोल्नुभएको मैले सुनेको आधारमा दिएको प्रवचन पनि ओहो यस्तो कुरा चाहिँ तपाईँले भन्नुभयो, तपाईँ कहाँबाट आउनुभएको भनेर प्रशंसा गर्न आउनुभएकोहरू थियो। भनेपछि उहाँ कति चाहिँ बुद्धको शिक्षाको कोर, मेन स्ट्रिम, मेन जसरी चाहिँ मह चाहिँ बनाउँदाखेरि सबै फुलहरूबाट टिपेर चाहिने चाहिने मात्र टिपेर राखेको हुन्छ नि, त्यसरी नै चाहिने चाहिने मात्र टिपेर चाहिँ उहाँले 10 दिनभित्रमा चाहिँ त्यो भरिदिनु भएको त्यस्तो आभास चाहिँ हुन्थ्यो। र उहाँ गुरुलाई चाहिँ एकदम धन्यवाद छ। उहाँलाई चाहिँ हृदयदेखि चाहिँ मेरो पनि कामना छ उहाँ सम्यक सम्बुद्ध हुने अवस्थासम्मै पुग्नुहोस् र हामी सबैलाई पनि चित्त शुद्धिको मार्ग, वाणी शुद्धिको मार्ग र शरीरको संयमको मार्गमा अग्रसर हुनलाई उहाँबाट पनि हामीलाई चाहिँ उहाँको तरङ्ग हामीलाई पनि प्राप्त होस् भन्ने कामना गर्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकार निरोगी
साधु साधु
चाहिँ ए दाइ अब तपाईँ भन्नु त्यसपछि।
साधुवाद। धन्यवाद छ, साधुवाद छ श्रद्धेय गुरुवर डाक्टर कबीन्द्र बज्राचार्य। उहाँले आज हाम्रो दैनिकी शनिबार कार्यक्रम अनुसार बिहान उपस्थित साथ धर्मदेशना कार्यक्रम सञ्चालन भयो र आज स्पेसल रूपमा हामीहरूलाई अस्ति मात्र देह त्याग गर्नुभएका गुरुवर ध्यान विपश्यना ध्यानाचार्य सत्यनारायण गोएन्काको बारेमा हामी कसैलाई पनि उहाँको बारेमा एउटा ज्ञान थिएन। उहाँले हामीहरूलाई एकदमै छर्लङ्गै उहाँले गरेका उहाँको घटनाहरू बारे हामीलाई यहाँ प्रवचनको रूपमा राखिदिनु भयो।
अस्ति भत्किएको कतिजना हो?
उहाँलाई एकदमै हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि उहाँलाई साधुवाद छ। र अस्ति उहाँले विपश्यना ध्यानाचार्य बत्ती कार्यक्रम हामी पनि बत्ती बाल्ने भन्ने हामीले गरेका थियौँ। ठिकै छ। आज हामी भएको बेलामै बिहारमा उहाँको नाममा हामी बत्ती एउटा बाल्ने कार्यक्रम अहिले हामी यो जपमा बस्दा हामी गरौँ। र जुन बाटोमा उहाँले भने चाहिँ गोएन्काले देखाउनु भएको छ, हामी सिद्धार्थ बौद्ध समाजका साथीहरू पनि विपश्यना ध्यानमा अहिले धेरै सबैलाई अनुरोध गर्दा हामी आस्ते आस्ते विपश्यना ध्यानतिर पनि लागेका छौँ। 3जना भयो यो संस्थाबाट हामी मिलाएर गुरुवरसँग 4जना भनौँ न भइसकेको छ। जुन उहाँले एउटा विपश्यना ध्यानमा एउटा के छ भने स्टार्टिङमा जुन।
बच्चामा तपाईँहरूले आफ्नो छोराछोरीलाई यो मञ्च भन्छ नि, यो के भन्छ यसलाई, टालो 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 जहाँ तेल राखेर तपाईँहरूले पुरा त्यसलाई सेभ गरेको हुन्छ नि। विपसनामा हाम्रो मनलाई त्यहाँबाट छिराउने हो कि। मैले मलाई अचम्म लाग्यो त्यो हामीलाई बच्चामा त्यो एकदमै सेभ गरेर राखेको कारण के हो, त्यो ध्यान बस्दाखेरि हामी छिरे नै यहीँबाट हो कि मनलाई। यहाँबाट छिराएपछि तपाईँ सबै चिज उहाँले भने नि पुरै एक्सरे गरेर चाहिँ पुरै हामी शरीरलाई हामी देख्ने त्यति क्षमतासम्म हामी जान सक्छौँ भनेर गुरुबाले भनेको छ। र नेपालमा विपसना ध्यान केन्द्र आठवटा ठाउँमा छ। र नेपालको लागि गोइन्काजीले तोक्नुभएको आचार्य मणिहर्ष ज्योतिको छोरा रूपज्योति नेपालको लागि आचार्य उहाँ हुनुहुन्छ। र सहायक आचार्यहरू हाम्रो नेपालमा थुप्रै छ। बुटोलमा, हाम्रै जिल्लामा बुटोलमा गोपाल पोखरेल, त्यसरी गरेर योगेन्द्र मणि तुलाधर, उहाँहरू हाम्रो यो क्षेत्रका गुरुहरू हुनुहुन्छ। र यति भन्दै म सम्पूर्ण साथीहरूलाई र आजको दिनमा हामीलाई दान दिनुहुने हाम्रा सल्लाहकार सदस्य सल्लाहकार जनकवीर बज्राचार्य र ज्ञानदेवी बज्राचार्यज्यूले बिहारमा दानपात्रको भएका कमीदेखि पनि उहाँले आज दानपात्र दान गर्नुभएको छ। म दानपात्र दान खै जनकवीरले हस्तान्तरण गरिदिनु म अनुरोध गर्छु।
पर्छ
पर्छ।
चाबी माथि दिए हुन्छ नि।
अनि कहाँ क्या लाता।
ताजा नि।
ताजा ताजा। सबैले साधु साधु भन्नु है। साधु साधु। धन्यवाद। अब हामी पुण्याउनुपर्छ नि होला।
अनि आज हाम्रो भाउजूको जन्मदिन रहेछ नि।
ए कसको है? ए निरु।
ल ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे भाउजू।
जन्मदिनको अपरिमित धार्मिक तीनपटक सामूहिक रूपमा।
एउटा अपरिमित ल अपरिमित धार्मिक तिनपल्ट।
नमो भगवते
अपरमिताय ज्ञान सुविनिश्चित तेजराजाय तथागताय अर्हन्ते सम्यक सम्बुद्धाय तद्यथा। ओम पुण्य पुण्य महापुण्य अपरमित पुण्य अपरमिताय पुण्य ज्ञान सम्भारो पचिते। ओम सर्व संस्कार परिशुद्धे धर्मते गगन समुगते स्वभाव विशुद्धे महानये परिवारे स्वाहा। ओम नमो भगवते अपरमिताय ज्ञान सुविनिश्चित तेजराजाय तथागताय अर्हन्ते सम्यक सम्बुद्धाय तद्यथा। ओम पुण्य पुण्य महापुण्य अपरमित पुण्य अपरमिताय पुण्य ज्ञान सम्भारो पचिते। ओम सर्व संस्कार परिशुद्धे धर्मते गगन समुगते स्वभाव विशुद्धे महानये परिवारे स्वाहा। ओम नमो भगवते अपरमिताय ज्ञान सुविनिश्चित तेजराजाय तथागताय अर्हन्ते सम्यक सम्बुद्धाय तद्यथा। ओम पुण्य पुण्य महापुण्य अपरमिताय पुण्य अपरमिताय पुण्य ज्ञान सम्भारो पचिते। ओम सर्व संस्कार परिशुद्धे धर्मते गगन समुगते स्वभाव विशुद्धे महानये परिवारे स्वाहा। साधु साधु साधु।
सकसित नं मोहनीय लसताय् भिन्तुना नं।
Same to you.